नमस्कार सबैजनालाई, म अबि शर्माको तर्फबाट आज तपाईहरू समक्ष एउटा कथा लिएर उपस्थित भएको छु। मिलन अविरलद्वारा लिखित कथा कारागारमा कैद प्रेमको पहिलो भाग आज तपाईहरूलाई सुनाउने छु। यदि हजुरहरूलाई यो कथा मन पर्यो भनेदेखि लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। कथा यसरी सुरु हुन्छ। बाँच्नका निम्ति कैयौँ पटक मर्छ मान्छे अनि मर्नका निम्ति लाखौँ पटक बाँच्छ मान्छे। हर समय मोटा मोटा फलामका डन्डीहरू, गेटको दायाँ बायाँमा कुममा पहेँलो फित्ताले सजिएका सिपाहीहरू, चारैतर्फ 10 मिटर झैँ अग्लो पर्खाल, पर्खालको वरिपरि बत्तीका बल्बहरू अनि ती बल्बसँगै च्यापिएका सीसीटीभी, पर्खालका वरिपरि भने विभिन्न प्रकारका घाँस फलाएका, अझ भनौँ घाँसे मैदान झैँ देखिएका। सिधा अगाडि ठुलो गेट, गेटको ढोकामा अनेकौँ साना ठुला निकै तालचाहरू लगाइएका, गेटमा बाक्लै गरी राखिएका मसिना रडहरू, ती रडहरूका कापहरूबाट कोही चियाइरहेका, कोही मसिना 15-16 वर्षका बालकहरू, कोही भने निकै वृद्ध भइसकेका, कोही भर्खरैका जवानहरू। उफ, सधैँको त्यही बाटो, त्यही गल्ली, बिहान जाँदा त्यही बाटो, साँझ रुम फर्कँदा उही बाटो, सधैँ त्यही गेट अघि पुग्दा टक्क अडिएर निकै बेर निहालिरहन्थे। त्यहाँ नहेरी सन्तुष्टि नै मिल्दैन थियो, सायद मनलाई अनि आँखालाई पनि। यो त मेरो दिनचर्या नै बनिसकेको थियो। हरेक बिहानीको मन्द किरणसँगै साँझको पहेँलो घामले बिदाईको हात हल्लाउनु पूर्व नै म त्यहाँ उपस्थित भइसक्थेँ। त्यहाँको सिपाहीहरू सुरुमा त मलाई जानुस् भन्थे, तर बिस्तारै बिस्तारै आउनुस् बस्नुस् भन्न थालेका थिए। असल मित्र झैँ बनिसकेका थिए। सदा झैँ घाम डुब्नु पहिला नै म गेटमा पुगेँ, तर सिपाहीले आज मलाई भित्रै बोलायो। म बिना सङ्कोच सरासर भित्र पसेँ। कैदीहरूको ठुलो गेट सामुन्ने रहेको कुर्सीमा बस्यौँ दुवैजना। मसिना रडहरूबाट परिचित केही अपरिचित केही अनुहार बिस्तारै देखा परे। केही छिनमा पुरै बाक्लियो अनुहार। कसैले मेरो आफन्त नै भेट्न आएको हो कि भन्ने झिनो आशाले मतर्फ आफ्नो आँखा दौडाइरहेका थिए, तर म त्यहाँ कसैको आफन्त परेन। सबै मलाई हेर्दै फर्किन लागे। उनीहरूको त्यो प्रक्रियालाई मजाले निहालिरहेँ। एकाएक गर्दै सबै फर्किन लागे, तर एकजना भर्खर 25-26 उमेरको झैँ देखिने युवक भने फोन भएको टेबलमा बस्यो। ऊ त्यो टेलिफोन भएको नम्बर थिच्दै थियो। उसले त्यो नम्बर बारम्बार थिच्यो, कानमा फोन लग्यो। सायद उसको फोन कसैले रिसिभ नगरेको हुनुपर्छ। पक्कै पनि निकै बेरसम्म यो क्रमशः दोहोऱ्याइरह्यो। ऊ पीडाले भरिएको अनुहार पार्दै त्यही टेलिफोनको टेबलमा हात बजार्यो, तर त्यत्रो ठोकाइले उसलाई रत्तीभर पनि नदुखेको महसुस गर्यो। पुलुक्क मतर्फ हेऱ्यो, अर्थात् हामी दुवैलाई हेऱ्यो, अनि ऊ चुपचाप बसिरह्यो। उसको अनुहार हेरेँ, कलिला आशाहरू पलाए झैँ कतै पीडाहरू अनुहार हुँदै आँखाको डिलमा छल्किरहेको देखेँ। निकै नराम्रो लागेर आयो। सिपाहीलाई भने, के म कुरा गर्न सक्छु यो भाइसँग? हुन्छ, तर एकछिन मात्र है, धेरै बेर चाहिँ कुरा गर्न पाइन्न, ऊ अनुमति दिँदै बोल्यो। म सरासर उसको सामुन्ने पेश भएँ। आफ्नो कुर्सीलाई पनि त्यही गेटको रडमा लगेर अडाएँ। अब भने उसको र मेरो दूरी आधा मिटर पनि थिएन। उसको नजिक मलाई देखेर होला ऊ झस्क्यो पहिलो पटक त। पुनः आफूले आफैलाई समात्दै मौन रह्यो। मैले पनि उसलाई अलिकति सजिलो पारिदिएँ। खै यस्तै हुँदो रहेछन्, कोही आफ्ना भएर पनि अपरिचित बनिदिन्छन् अनि कोही भने अपरिचित भएर पनि आफ्ना बनिदिन्छन्। आफ्नो हुनलाई सँगै एकै कदम पाइला चाल्न जरुरत नै पर्दैन रहेछ। जो खाँचोमा पर्दछन्, जो पीडामा पर्दछन्, उही व्यक्ति आफूलाई आफ्नो लाग्दो रहेछ। ऊ मलाई आफ्नै लाग्यो, ऊ मलाई बिल्कुल परिचित लाग्यो। म उसलाई एक टक्लै हेरिरहेँ। ऊ टेबलतर्फ आफ्नो शिरलाई झुकाएर बसिरह्यो निकै बेर। ऊ मौन रह्यो। उसलाई हेरेर म मौन रहेँ। ऊ पुलुक्क हेर्थ्यो मलाई, आँखासँग आँखा जुत्थे, पुनः आफ्नो शिरलाई झुकाउँथ्यो। यो क्रम धेरै बेर टिक्न सकेन। भाइ, तिम्रो नाम? मैले उसलाई एक्कासी झसङ्ग बनाइदिएँ। ऊ आफ्नो शिरलाई थोरै उठाउँदै मतर्फ हेऱ्यो। ऊ केही बोलेन, मुख खोल्न खोजेन। यस्तो लाग्यो कारागारमा सत्त सबै लाटो बन्दो रहेछन्, जहाँ कहानी सुन्न रुचाउँछन् मान्छे। सबैभन्दा कहानी त ती कारागारका भित्ताहरूले बोकेका हुन्छन्, जो हर कैदीका आँसु, पीडा, कहानी सबै मौनताका साथ सुनेका हुन्छन्। कति आफै बनिएर जान्छन्, कोही आफै बनाउँदै जान्छन् ती बन्द कोठामा। पुनः बोलाएँ। अह, उसले मेरो वास्तै गरेन, बोलेन। आफैलाई दिगदार लाग्यो। उसको अनुहार मजाले पढेँ। ऊ बोल्ने तर्खारमा बिल्कुल थिएन। जुरुक्क उठेँ म।
हत्तपत्त ऊ आफ्नो शिर उठाएर आशाको त्यान्द्रो अनुहारमा देखाउँदै मतर्फ पुलुक्क हेऱ्यो। मलाई यता कहाँनिर हृदय छोए झैँ चसक्क घोच्यो। म थचक्क बसेँ यथास्थानमा। ऊ भावुक मुद्रामा प्रस्तुत भयो। सोचेभन्दा बिल्कुल फरक, कल्पनाभन्दा बाहिर। ऊ जुरुक्क उठ्यो र आफ्नो हात ती डन्डीका च्यापबाट छिराएर मेरो हात च्याप्प समात्यो। म केही बोल्न सकिनँ। म भने अवाक रहेँ। के तिमीसँग म कुरा गर्न सक्छु? लामो सुस्केरा लिँदै म बोलेँ। हुन्छको भावमा आफ्नो टाउकोसँगै मुन्टो पनि हल्लायो। एकै लवजमा म उतर्फ खनिएँ। जसरी प्रहरीले कुनै अपराधीलाई केरकार अथवा सोधपुछ गर्छ, उसै गरी प्रस्तुत गरेँ आफूलाई। तिमी को? तिमी कसरी यहाँ? मेरो यस्तो प्रश्नले ऊ एक रत्ती पनि हडबडिएन, किनकि ऊ माथि त यी प्रश्न लाखौँ पटक मानसिक र शारीरिक यातनासँगै सोधिएको हुनुपर्छ। म आँखा चिम्लेरै अन्दाज लगाउन सक्थेँ। उसलाई त हरसास फेर्न पनि अनुमति नै चाहिन्छ। स्वाभाविकभन्दा ऊ अलि शिर बिस्तारै उठायो। अनेकौँ जटिल प्रश्नहरूले भरिएको झैँ अनुहारसहित मतर्फ हेऱ्यो। उसको अनुहार देखेर ममा करुणा जाग्यो। ऊ खुम्चिएका ती गालालाई तान्दै ओठ तन्काउँदै बोल्यो, म प्रेम नेपाली, खै कहाँदेखि सुरु गरौँ र म, अनि कहाँ पुर्याएर अन्त्य गरौँ? न सुरुवात छ न अन्त्य नै, न मध्य स्थानमा स्थिर छु सर। उसले सरभन्दा पहिलो पटक आफ्नो ओहदा माथिल्लो भागमा सरे भयो। आफ्नो असल मित्र घनिष्ठको मित्र सम्झेर भन न, केही गर्न नसके पनि म तिम्रा पीडाहरू सुन्न त सक्छु नि, होइन र? उल्टै उसलाई प्रश्न गरे। ऊ आफ्नै ओठबाट जब प्रस्तुत हुन थाल्यो, मेरा मनका पाना पानामा हृदयका तीखा कलमले उसका शब्दहरू कोरिन थाले यसरी। भर्खरै गरिबीको चपेटाबाट अलिकता उस्किन लागेको परिवार। बाबा विदेशिनु भएदेखि जीवनस्तर अलिकता उक्लिने तर्खरमा थियो। यता मामुको कठोर परिश्रम भने म एक्लो छोरो, दिदीहरूको प्यारो भाइ अनि म मम्मीको एक्लो पुत्र। दिनभरिको स्कुल अनि बिहान बेलुका घरकै काममा मम्मीलाई सहायता। सेकेन्ड मिनेट हुँदै दिनहरू बित्न थालेका थिए तीव्र गतिमा। पढाइप्रति मेरो निकै लगाव थियो। बाबाको त्यो परिश्रम र आमाको त्यो प्रेमलाई मैले अब पुरा गर्नु थियो। रिजल्ट राम्रै निस्क्यो। फलामी द्वार पनि पार गर्न सफल नै भएँ। प्रथम श्रेणी देखेर मामु पनि निकै मजाले खुसी देखिनु भयो। म पनि उहाँकै खुसीमा रमाउन थालेँ। बाबा बाहिर जानुभएको पनि 3 वर्ष नागिसकेको थियो। यता दिदीहरू भने कलेज बिहानको भ्याएर दिनभरि घरको काममा सहायता गर्नुहुन्थ्यो मम्मीलाई। गाउँकै कलेजमा भर्ना भएँ म। भर्खर हिँड्न थालेदेखि गएको स्कुल, जसमा 10 वर्ष एक दशक बिताएको थिएँ, त्यो स्कुल जति त कहाँ प्यारो थियो र मेरा लागि। तर पनि बिस्तारै साथीहरू चिन्दै बन्दै गए। पढाइले अर्को फड्को मार्ने क्रममा नै थियो। सुमना छेत्री ऊ मेरो नजिक भएको पनि निकै भइसकेको थियो। ऊ त्यो कलेजमा नयाँ भन्थे, बाहिर कतैबाट बसाइँ सरेर आएको भनेर। उसँगको साथ, उसको काख, उसको हरसास मन पर्न मात्र होइन, जिन्दगी चलाउने आदत नै बनिसकेको थियो। कतै पढाइको फड्को अलि लचिलो बन्दै जान थालेको थियो मेरो। ऊ मेरो असल साथी बनेकी थिए, हरेक दुःखको सहारा बनेकी थिए। मान्छे भने पातली तर बोलीमा औपचारिकता थियो। उसको रेशमी कपाल सधैँ चिटिक्क बाटेर आउँथे। ऊ ती पातला ओठमा फिक्का रातो कलरको लिपस्टिक धस्न समय भ्याउँथे। कलेजका केटाहरू भने उसलाई जिस्काउने र चाहनाले मरिहत्ते गर्थे, तर ऊ भने कसैको वास्ता गर्दिनथे। खै के देखी ममा उसले थाहा छैन। ऊ भन्थे तिमी अरूभन्दा निकै भिन्न छौ, तर मलाई थाहा थिएन के कुरामा भिन्न थिएँ भनेर। हाम्रो नाता भने प्रेममा बिस्तारै ढल्किँदै थियो। प्रेम पनि कहिले मजाले चुर्लुम्म डुब्छ पानीमा ढुङ्गा झैँ गरी, अनि कहिले उत्रन्छ कागज झैँ गरी भिजेर। ऊ पढाइमा भन्दा ममा लगाव देखाउँथे, म भने ऊ भन्दा ज्यादा पढाइमा लगाव देखाउँथेँ। 12 क्लास पढिसक्दासम्म हामी पनि प्रेमको 12औँ झैँ खुड्किला पार गरेका थियौँ। अब भने मेरो स्थिति त्योभन्दा माथि जाने थिएन। उसका लागि सहज नै थिए। उसका बाबु सरकारी वकिल थिए। उसको एक सालको खर्च त एउटा केस जिते मार्फत नै पुरा गर्न सक्ने क्षमता थियो। मेरो त विकल्प नै केही थिएन। यता परिवारको जिम्मेवारी बिस्तारै आफ्नो आफ्नो काँधमा आधाउधी आइसकेको थियो। जेठी दिदीको बिहे पश्चात मम्मीको उमेर पनि अलि ढल्किन थालेको थियो। पारिवारिक अवस्था अलिक कमजोर नै थियो, तैपनि ऊ अड्को थापिरह्यो, तिमी पढ्ने भए पढ्ने, नत्र म पनि पढ्दिनँ भनेर। उसलाई सम्झाइ बुझाइ अनेक गरेर भर्ना हुन बाध्य गराएँ, तर पहिलेको जस्तो पढाइ सफल बन्न सकेन। यता कान्छी दिदीको बिहे पनि भयो। अब घर सुनसान भयो। अब नदेऊ बिहे नगरिदिउँ भने बल्ल तल्ल आएको कुटुम्ब उसलाई खुसी बनाउन सक्ने नै थियो। त्यसैले दुवैको भविष्य हेरेर नकार्न सकिएन। बाबा भने बाहिरिएको निकै साल बितिसकेको थियो। मम्मी र म मात्रै घरमा। म भने गाउँकै आफू पढेको विद्यालयमै शिक्षकमा भर्खरै नियुक्ति भएको थिएँ। केही महिना मात्रै बितेको थियो। सुमना भने बार बार मलाई भन्थे, अब त आफूसँगै राख न मलाई, अबदेखि टाढा नबनाउ न मलाई, यसै यसै भन्थे। कैयौँ पटक मैले वास्तै गरिनँ उसका ती कुराहरू, तर कति दिन नकारौँ म उसको प्रस्तावलाई। घरमा खाँचो आमालाई पनि माया गर्ने ख्याल गर्ने व्यक्तिको जरुरत थियो। धेरै सोचेँ सबै, तर सोच त कहाँ कहाँ पुग्यो। ठुलो समस्याको पहाड मतर्फ लड्नलाई तयार भइसकेको थियो। जब कुनै राम्रो काम गर्न आँटिन्छ त्यहाँ सयौँ समस्याहरू त आइहाल्छन्, यो पक्कै हो। हो, त्यस्तै समस्याको ठुलो पहाड मतर्फ खस्न थालिसकेको थियो। ऊ बोल्नै सकेन। ऊ बोल्दा बोल्दै एकाएक रोक्यो। आफ्नो जेबबाट पहेँलो ठुलो रुमाल झिकेर आँसु पुस्न थाल्यो। म ठुलो ठुलो उसैलाई हेरिरहेँ। उता चिया सेलाएर चिसो भइसकेको रहेछ। उसको अतीतमा पनि म अतीत झैँ घुमेछु। बिस्तारै आफूलाई सम्हाल्न थाल्यो। ऊ अलि दरिलो बन्दै गयो। उसको मनको सामान्यता अलिक कठोर बनाउँदै बोल्यो पुनः, बिहे त गऱ्यौँ, कसरी? यो कसरी सम्भावना छ? यो कसरी हुन सक्छ? उसको परिवारलाई मनाएर गरौँ। अह, यो त आकाश र पातल एक गर्नु बराबर थियो। यता मेरो परिवारलाई भने यो बारे सबै जानकारी थियो। मैले भन्दा पनि पहिला नै बुहारीको रूपमा सुमनालाई स्वीकार गरिसकेका थिए। तर उसको परिवारले यी कुराको एक क्षणकोसम्म थिएन। यदि थाहा पाएको भए बसाइ नै सारिसक्थे होला मेरो परिवारसँगै मलाई पनि। सुमना भन्थे सधैँ, हाम्रो बाबाले त कहिले मान्नुहुन्न। मानुन् पनि कसरी? म एक सानो जातिको केटो हो, जात जाति पुरै चलेको थियो। त्यो जात त्यो जात, अझ वकिल भएका कारण उसका बाबु जात जातिमा पुरै ठुला ठुला मुद्दा लड्थे। उसको बाबुलाई मनाउनु त फलामको चिउरा चपाउनु सरह थियो। एक दिन भनी उसले, भागेर गरौँ बिहे। उसको वाक्यले त म सुरुमा आत्तिएँ, तर सोचेँ विकल्प पनि त छैन। दुवैले एकअर्कालाई त्याग्न नसक्ने। दुवैको सहमतिमा हामी दुवैले केही दिनलाई गाउँ छाडेर नेपालगञ्जतर्फ मेरी फुपूको घरमा गुप्त भयौँ। घरिघरि परिस्थिति बुझ्न म घरमा फोन गर्थेँ। सुमनाका बाबा भने बाघ झैँ गर्जँदै यताउता हिँड्न थालेका छन् भन्ने आमाको जवाफमा सुन्न पाएँ। बरु कुकुरले हड्डी छाड्ने थियो, तर उसका बाबाले हामी दुवैलाई कदापि छाड्नेवाला थिएनन्। यस्तै सुन्थेँ आमाको मुखबाट। तर आमाले मलाई हौसला दिँदै भन्नुहुन्थ्यो कि म मिलाउँछु, चिन्ता नगर भनेर। तर उसका बाबुको क्रोध थामी नसक्नुको कहाँ थियो र? उसका बाबुको सामुन्ने विवश भएर फर्क्यौँ घर, सुमना अनि म हामी दुवैजना। यता म आउनुभन्दा पहिला नै उसका बाबा मम्मीलाई मलाई र आफ्नो छोरीलाई स्वागत गर्न फुलमाला लिएर तयार भएका रहेछन्, एक दर्जन प्रहरी अनि आफ्ना घर अघि पछि लिएर। यस्तै लाग्यो मैले प्रेम गरेर पाप गरेँ। यस्तो लाग्यो त्यो बेला प्रेम त हामी जस्तो सानो मान्छेले गर्ने चिज नै रहेनछ। अन्तर्जातीय बिहे भयो रे। कसरी भयो अन्तर्जातीय बिहे? के प्रेममा पनि अनेक भाषा, अनेक जात, अनेक रूप, अनेक रङ्ग हुन्छन् र? प्रश्न गरे आफैले आफ्नै मनसँग। उसका बाबुको सामुन्ने मेरो केही सिप कहाँ लाग्ने थियो र? 2 लाख जरिवानासहित मलाई 5 वर्षको लागि जेल चलान गरियो। प्रेम गर्नु नै गल्ती रहेछ। त्यही गल्तीको सजाय म अहिले भोग्दैछु। मलाई कारागार चलान हुने बित्तिकै आफ्नी छोरी अर्थात् सुमनालाई अर्कैसँग बिहे गर्न तयार गरेका रहेछन्। तर उसले नमानेपछि घरबाट सधैँका लागि घर निकाला गरिदिएछन्। जहाँ ऊ जन्मी, जहाँ उसले अनेकौँ दुःख गरेर त्यो घरलाई उज्यालो बनाए, त्यही घरबाट उसलाई प्रेम गरेको आरोपमा गलत्याएर निकालियो। उसको दिल दुखेछ। ऊ अहिले मेरो आमासँगै घरमा बसेकी छे। 4 वर्ष पुरा भयो भर्खरै, अब 1 वर्ष अझै बाँकी छ। ऊ आउँछ महिनामा एक पटक मेरो आमालाई साथमा लिएर, तर 2 महिना भयो ऊ आइन, आमा नै आउनुभयो। फोन गर्छु रिसिभ हुँदैन, यी डन्डीदेखि च्याउँछु कतै ऊ देखिन्छ कि भनी, तर ऊ कतै देखा पर्दिन। असह्य हुन्छ मलाई, सम्हाल्नै सक्दिनँ। प्रेम पनि कस्तो हो, उमेर हेरेर, रूप हेरेर, जात हेरेर गाँसिन्छ र? के प्रेमको पनि छुट्टै जात हुन्छ र? प्रश्न गर्न मन लाग्छ, सोध्न मन लाग्छ। 4 साल तर मेरा लागि चारौँ जुनी एकै साथमा बिताए झैँ लाग्छ। सुन्छु उसका बाबुको वकिल जागिर छुट्यो रे, अहिले रोगिएका छन् रे बुढा, सुमना नै पुगेर हेरचाह गर्न थालेकी छ रे। अनि भन्छन् रे अब तेरो बुढालाई म निकालिदिन्छु भनेर। आशा भने हरेक पटक जाँदा देखाउँछन् भनेर उसले अस्ति भेट्न आउँदा मलाई सुनाएकी थिए। तर जुन कष्टकर सजाय मैले भोगिसकेँ, अनेक यातना, के सिसा फुटेपछि पुनः जोडिन्छ र? यदि जोडिए पनि पहिलाको जस्तै हुन्छ र? यता मेरा बाबा पनि बाहिरबाट आउँदै हुनुहुन्छ रे भन्ने सुनाउँदै हुनुहुन्थ्यो आमाले अस्ति मुसुक्क मुस्कुराउँदै। तर खै कसलाई बाँडौँ मेरा खुसी, मेरा वेदना पीडा? कसैका अघि देखाउँ मेरा गहभरि छल्किएका खुसीहरू? बस यी पर्खाल छन् जो मौन बसी सुनिदिन्छन् मेरा सबै पीडा। उसले यति भनिसक्दा मेरा आँखाका डिलहरू टलपल भइसकेका थिए। ऊ मलाई देखेर मुसुक्क मुस्कुरायो, झुटो नै मुस्कान भए पनि। म स्तब्ध भएर हेरिरहेँ उसैलाई। खै बोल्न खोजेँ, केही बोल्न सकिनँ। उता मदेखि माथिल्लो कुर्सीमा बसेको सिपाही पनि टमाटर झैँ आँखा रातो बनाइरहेको थियो। रात झमक्कै परिसकेको थियो। पर्खालमा राखिएका सेता राता बल्बमा झलमल्ल बत्तीहरू बल्न भइसकेका थिए। अनेकौँ प्रश्न, अनेक मनभरि उसैका कुराहरू लिएर जुरुक्क उठे। ऊ भने टुलु टुलु मलाई हेरिरह्यो। बाईको सङ्केतमा बिदाईको हात हल्लाएँ। म केही पर पुगुन्जेल मलाई नै हेरिरह्यो एक टकले। म गए तर्फकै बाटोलाई निहालिरह्यो। मनसँगै मेरा दुवै आँखाहरू बिस्तारै रसाउँदै गए। पुनः एउटा प्रश्न मनमा तीव्र गतिमा फैलिरह्यो, आखिर प्रेम के हो? मूल ढोकाबाट बाहिर ननिस्किउन्जेल ऊ आँखा झिमिक्क नगरी हेरिरह्यो, मनमा अनेकौँ आशा लिएर। उसको मनले पनि यही प्रश्न गरिरहेको हुँदो। अधिकांश व्यक्तिहरू कहानी सुन्न रुचाउँछन्, बुझाउन माहिर हुन्छन्, तर बुझ्न होइन। हरेक व्यक्ति सुन्न होइन, सुनाउन माहिर हुन्छन्।